विशेष गरेर हजुरहरू सबैलाई एउटा म सूचना जारी गर्न चाहन्छु कि आगामी 11 तारिक अप्रेल बिहिबारको दिन दार्जिलिङको पुरानो सुपर मार्केट मोटर स्ट्यान्डमा एक चुनावी जनसभा भएकोले गर्दा विशेष गरेर म दार्जिलिङभित्रको जति पनि स्कुलहरू छ, सायद उक्त दिन व्यापक मात्रामा गाडीहरू यहाँनिर जनसभाको निम्ति आउने भएकोले गर्दाखेरि स्कुलको नानीहरूलाई अनि शिक्षक शिक्षिकाहरूलाई सायद केही दुःख कष्ट हुन सक्छ। यसको निम्ति अगावै म क्षमा प्रार्थी छु। यो चुनावी जनसभा भएकोले गर्दाखेरि, चुनावको मुखले गर्दाखेरि हामी पनि बाध्य भएर यो चुनावको जनसभा राखिएको हो। र अहिले घडी जुन प्रकारले ट्राफिक जामहरूको कारणले गर्दा नानीहरू सही समयमा स्कुल आउन सक्दैनन् होला या सही समयमा उहाँहरू फेरि स्कुल सकेर घर फर्कन सक्दैन होला। अनि जति पनि स्कुलको बसहरू छ, जति पनि स्कुलको ड्युटी गर्ने गाडीहरू छ, उक्त दिन सायद तपाईँहरूलाई अरू बेला जसरी बिहान राखेर बेलुकी स्कुल छुट्टी भएर ल्याउने गर्थ्यो, त्यो दिन त्यस बाटोतिर यो इन्टायर दार्जिलिङको के अरे रेलवे स्टेसनदेखि लिएर नर्थ सिंहमारीसम्म त्यहाँ राख्नु दिँदैन होला। र यो एउटा दुःख परिरहेको छ। मलाई पनि याद छ कि नानीहरूलाई असुविस्ता हुन्छ भनेर। यसको निम्ति म सम्पूर्ण स्कुलका हेड्सहरूलाई, प्रधान अध्यापक, प्रधान अध्यापिका, प्रिन्सिपल, हेडमास्टर, हेडमिस्ट्रेसहरूलाई म निवेदन गर्न चाहन्छु, स्कुल कर्तृपक्षलाई निवेदन गर्न चाहन्छु, उक्त दिन 11 तारिक अप्रेलको दिन यस जमघटले गर्दाखेरि कुनै असुविस्ता पर्न गएकोमा तपाईँहरूले पनि यसलाई अलिकति सम्झिदिने, बुझिदिने, ताकि कुनै प्रकारको दुःख कष्ट तपाईँहरूलाई पनि नहोस्, नानीहरूलाई पनि नहोस्, यो हामी चाहन्छौँ। र यो 11 तारिक अप्रेललाई तपाईँहरूले राम्ररी बुझिदिने आज नै म तपाईँहरूलाई अनुरोध गर्छु। अनि साथै कुनै दुःख कष्ट परेको खण्डमा म माफी पनि चाहन चाहन्छु। अर्को कुरो, जो जति पनि कालिम्पोङ दार्जिलिङको विभिन्न क्षेत्रहरूबाट जो गाडीहरू आउँदैछ, बाइकहरू आउँदैछ, उनीहरूलाई म यो निवेदन गर्न चाहन्छु, जो चुनावको जनसभामा आउने गाडीहरू र बाइकहरू जति पनि आउनुहुँदैछ, तपाईँहरू 9:30 भित्रमा दार्जिलिङ बजार आइसकेको पर्नेछ। अनि तपाईँहरूको गाडी सिंहमारीको नर्थ मेन ग्राउन्डमा आधा हालिन्छ, त्यहाँदेखि गभर्मेन्ट कलेजको जुन पार्किङ छ त्यहाँ हालिन्छ, अनि कतिवटा गाडीलाई यता डिआरसीको पार्किङमा राखिन्छ, कतिवटा गाडीलाई लालकोटीको बाटोमा राखिन्छ, कतिवटा गाडी माथि के अरे हाम्रो टाँगा रोडपट्टि पनि राखिन्छ र विभिन्न जग्गामा उहाँहरूले लोकेसन मिलाइरहेको छ। र तपाईँहरूले जहाँ गाडीमा ब्यारिकेड लागेको हुन्छ, जस्तो मोहनलाल पेट्रोल पम्पदेखि गाडी अगाडि बढाउनु दिँदैन, त्यहाँ एउटा ब्यारिकेड राखेको छ, त्यहाँबाट चाहिँ पैदल आउनुपर्छ। र जस्तो उता पनि गभर्मेन्ट कलेजदेखि अगाडि गाडी आउनु दिँदैन, त्यसले गर्दा तपाईँहरू हिँडेर आउनु पर्यो पैदल। र त्यो बिहान 9 बजीदेखि बेलुकी 3 बजीसम्म यो सम्पूर्ण जग्गामा गाडीको मुभमेन्ट गर्नु दिँदैन। अनि आफ्टर उयो पछाडि जनसभा पछाडि त्यो मुभमेन्ट चलाइदिन्छ। र त्यसले गर्दाखेरि जो जति पनि चुनावको निम्ति चुनाव जनसभामा भाग लिने गोर्खा जनमुक्ति मोर्चा पार्टी, साथसाथै तृणमूल कङ्ग्रेसका पार्टी अनि विभिन्न सङ्घ संस्थाहरू, डेभलपमेन्ट बोर्ड्सहरू जो पनि आउनुहुँदैछ, तपाईँहरू कृपया कृपया जहाँबाट पनि आउनुहुँदैछ तपाईँहरू 9:30 भित्रमा चाहिँ बजार पसिसकेको हुनुपर्छ। यही मेरो अनुरोध छ। र कृपया यसलाई चाहिँ ध्यानमा ताकि हामीले बाटोमा कुनै प्रकारको जाम, ट्राफिक जामहरूको चाहिँ असुविस्ता नहोस्, यही निवेदन गर्नको निम्ति तपाईँहरूलाई सूचना पनि गर्नु थियो। र यो मैले भनेको कुरोलाई चाहिँ काइन्डली स्कुल पक्षले पनि अनि चालक महासङ्घले, चालक दाजुभाइ दिदी दाजुभाइहरूले पनि, साथसाथै पार्टीको सम्पूर्ण समर्थकहरूलाई, कार्यकर्तालाई पनि यही म अनुरोध।